अब चाहिँ हाम्रो यात्रा आजको रहेको छ आमा याङ्ग्री। हामी चाहिँ बनेपाबाट पाँचखाल अनि 0 किलोमिटर हुँदै अहिले चाहिँ मेलम्चीको बाहुनेपाटी भन्ने ठाउँमा छौँ र यहाँबाट चाहिँ हामी लाग्दैछौँ। के छ सन्तोष?
सब ठिक छ।
अनि अब हामी कहाँ जाँदैछौँ आज?
आज आमा याङ्ग्रीको आधी बाटोसम्म पुगेर बस्छौँ हामी।
अब मेलम्ची आइपुग्ला, मेलम्चीको बाटो हुँदै आज हामी आमा याङ्ग्रीको तर्फमा लागिसक्यौँ।
आमा याङ्ग्री भनेको चाहिँ कस्तो ठाउँ होला त?
आमा याङ्ग्री भनेको चाहिँ अब तपाईँको डाँडामा छ, तपाईँको हिमालहरू सबै देखिन्छ यो ठाउँबाट।
अहिले चाहिँ हामी ठ्याक्कै बाहुनेपाटीमा यसो नास्ता गरिरहेका छौँ र अब हामी यहाँबाट लाग्दैछौँ आमा याङ्ग्री। यहाँबाट चाहिँ अगाडि मेलम्ची बजार आउँछ र त्यसपछि मेलम्चीको रुट हुँदै हामी लाग्नेछौँ। हाम्रो चाहिँ आजको यात्रा आमा याङ्ग्रीसम्म र हामी चाहिँ यो खोलै खोला, यो मेलम्चीले स्थापित बनाएको ठाउँ बस्तीहरू हुँदै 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 अहिले चाहिँ यो तल हेलम्बु बजारबाट माथि उँभो लागिसकेका छौँ र यो चाहिँ एकदम कच्ची बाटो छ। हाम्रो यहाँ भाइहरू पनि अब जाने तर्खरमा बसिरहेका छन्।
हजुर, यहाँ बाटो चाहिँ होइन।
बाटो चाहिँ एकदम टडी छ है अहिले। अहिलेको बाटो, अहिले चाहिँ यो बाटो एकदमै अफरोड छ अनि ठाउँ ठाउँमा चाहिँ अलिक गाह्रै छ, स्कुटरहरूले आउन चाहिँ निकै गाह्रो हुन्छ, बाइक ल्याउनु त धेरै मुस्किल छ। अब खास फेरि यस्तो मौसममा आएन भने फेरि भ्यू पनि राम्रो देखिँदैन अरू मौसममा। त्यसैले चाहिँ अब यो हरियो परियो भएको बेला चाहिँ हामी आइरहेका छौँ र हामी चाहिँ अब लाग्दैछौँ यहाँबाट मासतिर कच्ची बाटै बाटो। खास मेन रोड चाहिँ तल हो, तर यो मेलम्ची खोलाले पुरै यो रोड सोड सबै बगाएको छ। हामी चाहिँ आमा याङ्ग्रीको यात्रामा छौँ निरन्तर र अब हामी जाने बाटोमा बुद्धको मूर्ति गुम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट तल बजारको दृश्य पनि देख्न सकिन्छ। All the way from Helambu. हामी चाहिँ अहिले यो तार्केयाङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी खानासाना खाएर माथि लाग्छौँ बेस क्याम्पतर्फ। अब चाहिँ हामी यहाँ खानसान खाएर चाहिँ ठिक छ, खाना खाउन दाइ। होइन, खाना खाने दाइ, अब कहाँ नखानु।
यो चाहिँ आमा ह्याङ्रीको बेस क्याम्प र चाहिँ हाम्रो आजको बास चाहिँ यही निलो घरमा हुनेछ। र भोलि बिहान हामी यो बाटो हुँदै माथि ह्याङ्री पिकसम्म लाग्नेछौँ। यो चाहिँ आमा ह्याङ्रीको बेस क्याम्प। हामी चाहिँ हिजो राति यहाँ बसेर अब माथि उकालो उक्लिँदैछौँ ह्याङ्री पिकमा। आमा ह्याङ्री चाहिँ ठ्याक्कै यो माथिको टुप्पो हो। हामी चाहिँ अब बाटोबाट लाग्दैछौँ। यो आउनै सकेन यार। हामी चाहिँ एक घन्टा जस्तो हिँडिसकेका छौँ। अब लगभग 45 मिनट जतिमा पुगिन्छ होला माथि पिकमा। यो त यहीँ अड्किनु भयो त, हामीसँग पछि लाएर आयो उहाँदेखि यार। उति मौसम क्लियर हुन सकेको छैन, घाम चाहिँ खुल्ला खुल्ला जस्तो छ, तर तल पुरै छोपिसक्यो। अब 20-25 मिनटमा हामी आमा ह्याङ्री पुग्नेछौँ। यहाँको भ्यू चाहिँ खतरा देखेको छ, बादल तल तल, हामी माथि माथि छौँ। अब ठ्याक्कै पिकमा हामी पुनः पुनः खोज्यौँ, हल्का हल्का हिँडे पश्चात हामी पुग्नेछौँ। कस्तो खालको फुल हो यो? मैले त फर्स्ट टाइम देखाएको जस्तो लाग्यो फुल त। हामी चाहिँ यो बाटो हुँदै हुँदै ल्याफ्राक तालमा अहिले माथि आइसकेका छौँ। अब लगभग 10-15 मिनटमा माथि पुगिन्छ होला। यहाँबाट यो भ्यू खोले भए चाहिँ भ्याली देखिन्छ जस्तो लाग्यो। 2 घन्टा त लगभग हिँड्नै पर्ने हुँदो रहेछ। फाइनल्ली हामी चाहिँ आमा ह्याङ्री आइपुग्यौँ, पुग्न लाग्यौँ। यहाँको भ्यू चाहिँ एकदम मेसमराइजिङ भ्यू छ, कडा भ्यू, आँखाको लेन्सले कैद गरे जस्तो यो क्यामेराले कैद गर्न सकेको भए। हाम्रो आँखाको मेगापिक्सलै बढी हुन्छ अरे, संसारको कुनै क्यामेराले पनि भ्याउँदैन भन्ने सुनेको थिएँ मैले। के हो कुरा? This is Ama Hangri. This is Ama Hangri temple.